अभिभावकज्यू, कवि व्यक्तित्व, शिक्षक साथीहरू, तपाईँ सम्पूर्णलाई म मञ्चको अगाडि आइदिनका लागि हार्दिक तपाईँ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। हामीले कार्यक्रमलाई नयाँ तरिकाले सञ्चालन गर्न खोजिरहेका छौँ। कार्यक्रम नयाँ तरिकाले सञ्चालन गरिरहँदाखेरि कार्यक्रममा पुरानो शैलीबाट हामीले नयाँ शैलीको सुरुवात गर्न खोज्दाखेरि कार्यक्रम अलिकति नयाँ किसिमको हुन जान्छ। त्यसकारण तपाईँहरूलाई अनौठो लाग्न सक्छ। हामीले कार्यक्रमलाई नयाँ तरिकाले सञ्चालन गर्न खोजिरहेका छौँ र चाहन्छु र कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। हामी कार्यक्रममा लम्बे तान आसन ग्रहण गर्दैनौँ। कार्यक्रममा हामीले पहिला पनि कवि लगायतका हाम्रा वक्ताहरूको हामीले कुर्सी छुटाइसकेका छौँ। उहाँहरू आफ्नो आफ्नो ठाउँमा बसिसक्नु भएको छ। मात्र म स्वागत तथा परिचयात्मक क्रमलाई जोड्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ विनोद कुमार लामा। म उहाँलाई आफ्नो सम्मान स्वरूप उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सभापति प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति राष्ट्रिय सभाका सभापति माननीय रामनारायण बिडारीजी हुनुहुन्छ। उहाँ प्रमुख वक्ता हुनुहुन्छ आजको कार्यक्रमको। स्वागत गर्न चाहन्छु र उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कवि हुनुहुन्छ स्नेहा सायमी, उहाँलाई पनि सम्मान स्वरूप उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। हामीले निम्ता गरेका थियौँ गाउँपालिकाका उपाध्यक्ष पार्वती राणाज्यू, उहाँ आउँदै हुनुहुन्छ, हामी स्वागत गर्नेछौँ उहाँलाई। यसै गरी कवि निमेश निखिल, साहित्य सङ्घ मकवानपुरका अध्यक्ष, उहाँलाई पनि म सम्मान स्वरूप उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। आँचल साहित्य कला पुञ्जलाई पनि उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। उन्मुक्त पुस्ताका अभियन्ता एवं प्रगतिशील लेखक मैले र सँगसँगै प्रगतिशील लेखक सङ्घ मकवानपुरका अध्यक्ष शान्तिप्रिय वन्दनाज्यूलाई पनि उभिएर सम्मान स्वरूप उभिदिनको लागि म अनुरोध गर्न चाहन्छु। साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष कवि सुभाष खनाल उभिदिनको लागि अनुरोध गर्छु। उन्मुक्त पुस्ताका अभियन्ता कवि मुक्तान थेवाज्यूलाई पनि म सम्मान स्वरूप उभिदिनको लागि अनुरोध गर्न चाहन्छु र कुर्सीमा बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। कवि उन्मुक्त पुस्ताका अभियन्ता एवं प्रगतिशील लेखक सङ्घ चितवनका पूर्व अध्यक्ष सुमन राज श्रेष्ठज्यूलाई पनि म उभिदिनको लागि अनुरोध गर्छु सम्मान स्वरूप। यसै गरी कवि पत्रकार केशव समर्पणज्यूलाई पनि सम्मान स्वरूप उभिदिनको लागि अनुरोध गर्छु। र यसै गरी कवि छवि अनित्यज्यूलाई पनि सम्मान स्वरूप उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। कवि उमाकान्त आचार्यज्यूलाई पनि म सम्मान स्वरूप उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। र सँगसँगै कवि भावना सापकोटालाई पनि म सम्मान स्वरूप उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। सविता तिमल्सिना, कवि सविता तिमल्सिनाज्यूलाई पनि म सम्मान स्वरूप उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कवि सीएम रिमालजीलाई पनि म सम्मान स्वरूप उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कवि एसके निधनज्यूलाई पनि म सम्मान स्वरूप उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। र सँगसँगै एनएस टेलिभिजनका प्रमुख महेन्द्र ओझाज्यूलाई पनि म सम्मान, मेगाहर्सका स्टेसन म्यानेजर इच्छापूर्ण कार्कीज्यूलाई पनि सम्मान स्वरूप उभिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण शिक्षक साथीहरूलाई पनि म सम्मानपूर्वक आफ्नो सम्मानपूर्वक आफ्नो ठाउँमा बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र यस विद्यालयका अभिभावक, यस विद्यालयका शुभचिन्तक आदरणीय दाजु सीताराम रुम्बाज्यूलाई पनि म सम्मान स्वरूप आसन ग्रहण सम्मान स्वरूप चाहन्छु।
धन्यवाद छ यस लामा सरलाई। उपस्थित सबैमा स्वागतम, स्वागतम, स्वागतम। रुपचन्द बिष्टको सम्झनामा रुपचन्द बिष्ट र थाहा आन्दोलन परिचर्चा एवं कविता वाचन कार्यक्रम 2076 असार 6 गते आज लेकाली बसिफाँट माध्यमिक विद्यालयको भाग्यमा एक किसिमले हामी बहुत उत्साहित भएका छौँ र कवितामय वातावरणमा हामी आज यसो कुरा गर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि रुपचन्द बिष्टले उत्पादन गरेका विचारहरू, उसले रोपेका कुराहरू आज पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू आउने जेनेरेसनहरूमा त्यत्तिकै सान्दर्भिक छ र त्यसलाई हामीले सिँगार्ने र त्यसलाई बचाइराख्ने कर्तव्य पनि हाम्रो हो।
रुपचन्द्र विष्टको सम्झनामा रुपचन्द्र विष्टको थाहा आन्दोलन परिचर्चा एवं कविता वाचन कार्यक्रममा उपस्थित भनेर लेख्नु, मिति लेख्नु, ठ्याक्कलाई रेखा तान्नु होइन, एकतिर क्रम सङ्ख्या लेख्नु, नाम लेख्नु र सम्पर्क नम्बर लेख्नु अनि सहयोग
त्यसैले उहाँको सिकाइ उपलब्धिसँग, उहाँको फिलोसफी दर्शनलाई हामी विद्यार्थी भाइ बहिनीहरूको सिकाइ उपलब्धिसँग जोडेर रुपचन्द्र बिष्ट हो को र रुपचन्द्र बिष्टले जुन किसिमको जनमुखी अभियान छेड्नु भएको छ र उसको अहिले पनि विचार त्यत्तिकै सान्दर्भिक छ। अहिले देशमा खडेरी परिरहेको अवस्थामा, विचारको खडेरी परिरहेको अवस्थामा रुपचन्द्र बिष्टले राख्नुभएको समय सान्दर्भिक विचारहरू हामीले कक्षा कक्षामा पनि कुरा गर्छौँ। हामी कसैका होइनौँ, कोही हाम्रो होइन, हामी सत्य र न्यायका हो भन्ने कुरालाई बुझ्न र बुझाउनको लागि यो कार्यक्रमले ठुलो टेवा दिन्छ नै। र यो उत्तरी मकवानपुर क्षेत्रमा आदरणीय सांसदज्यू पनि सबै एकरूपताको आधारमा र यसलाई हामीले एउटा व्यवहारिक जीवनमा कसरी यसलाई राम्रो गर्न सकिन्छ भन्ने एउटा प्रयास हो। यो लेख्नको लागि हामीले मास मिडियाको पनि त्यतिकै जरुरी छ र गाउँ टोल सर छिमेकमा रुपचन्द्र बिष्टले बोलेका कुराहरूमा माया प्रेमका कुराहरू जुन एउटा मा पनि अनुरोध छ कि र हामीले सङ्घ सरकारसँग पनि यसो अनुरोध गर्नुपर्छ, स्थानीय सरकारसँग पनि। रुपचन्द्र बिष्ट हाम्रो यो टोल गाउँको मात्र नभई अन्तर्राष्ट्रिय जगतमा पनि उहाँको जुन किसिमको विचार अन्तरात्माबाट विद्यार्थी भाइ बहिनी लगायत हाम्रा कविज्यूहरू र आदरणीय सांसदज्यू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू सदस्यज्यूहरू सबैमा स्वागतम स्वागतम स्वागतम, विद्यालय परिवारबाट हार्दिक स्वागतम गर्न चाहन्छु। हस्त धन्यवाद।
बारेमा पनि उहाँले प्रकाश पारिसक्नुभयो। यहाँहरूले देखिरहनु भएको छ, हामीले कार्यक्रममा कुनै खादा वितरण गरेका छैनौँ, कुनै ब्याज वितरण गरेका छैनौँ। हामीले कार्यक्रम सादा बनाउन खोजिरहेका छौँ, कार्यक्रम नयाँ तरिकाले सञ्चालन गर्न खोजिरहेका। व्यवस्थापन तथा सरकारी आश्वासन समिति राष्ट्रिय सभाका माननीय रामनारायण बिडारीज्यूलाई रुपचन्द्र बिष्टको सानो भनाइ अथवा पर्चा पढेर कार्यक्रम उद्घाटन गरिदिनका लागि म अनुरोध गर्छु। र
सबैजनालाई नमस्कार छ। सबै साहित्यकार, विद्यालयका सबै प्राध्यापकहरू, व्यवस्थापन समितिहरू, म पहिला उद्घाटनमा एउटा कुरा भन्छु। त्यहाँ बच्चाहरूलाई चुप लाग्नु भनेर कुनै सरले भन्नु पर्यो, मास्टर साहेबले। यहाँ के हो भने एउटा गीत मेरो, म गायक पनि होइन, गीत गाउन नि जान्दिनँ, सङ्गीत पनि छैन। यही आजका भाइ बहिनीहरूभन्दा अलिक ठुलो भइसकेको 9 कक्षा पढ्थेँ म। त्यो बेलामा मकवानपुर जिल्लाको 100वटा जति गाउँपालिका गाउँहरूमा, विद्यालयकाहरूमा, 100वटा विद्यालयहरूमा गाइएको त्यो बेलाको राजाको गुणगान गाउने राष्ट्रिय गान थियो। राजालाई धर्मावतार भनेर गीत गाउने प्रचलन थियो, त्यही गीत गाउनु पर्थ्यो। तर जनकल्याण माध्यमिक विद्यालय पालुङ, घट्टेचौर लगायत देशका यो जिल्लाका 100वटा विद्यालयमा रुपचन्द्र बिष्टले गाउन लगाउनु भएको विद्यार्थीले गाएको राष्ट्रिय गान अर्कै थियो। त्यो राष्ट्रिय गान फरक थियो। त्यही राष्ट्रिय गानको बारेमा म अलिकति चाहिँ नि पढेर यो उद्घाटन गर्दछु। त्यही राष्ट्रिय गान अहिले पनि बैरागी काइलाले व्याकुलले लेखेको, व्याकुल काइलाले लेखेको, व्याकुल माइलाले लेखेको अहिलेको राष्ट्रिय गान ठिक छ, हामीले स्वीकार गरे। यो पनि ऐतिहासिक राष्ट्रिय गान हो। त्यो बेलाको कालरात्रि पञ्चायती व्यवस्थाको विरुद्धमा, राजतन्त्रको विरुद्धमा जनमुखी दृष्टिकोणबाट जनताका छोरा छोरीले गाउनु पर्ने भनेर गाइएको गीत हो। त्यसकारणले यसलाई पनि यो विद्यालयबाट प्र्याक्टिस गराए हुन्छ। बेला बेलामा प्र्याक्टिस राम्रोसँग गर्ने, मार्च पास गरेर यो गीत हामी गाउँथ्यौँ। यो गीतको सामान्य बोल यस प्रकार छ। यो गीतको यो घोषणा, राष्ट्रिय गानको सट्टामा गाइएको घोषणा, यसको शीर्षक घोषणा, इमान्दार अग्रसर सरजमीन समझदार नीतिवान न्यायाधीश हुने थाहा बढिरहो, थाहा बढिरहोस्। मानिस न्यायी प्राणी बन्ने साबित गर्छौँ काममा, शिक्षा ज्योति झलमल पार्दै अन्धकारको राजमा। यिनै डाँडा खोज कब्जा सारा दयनीय ठाउँमा, जुत्रे झाम्रे लुरे त्यान्द्रे भोकाहरूका गाउँमा। जोड्छौँ सारा जीवन साधन इन्साफ कलेज अस्पताल, उत्पादनका साधन साथै पार्छौँ हामी मालामाल। रुक्नु छैन झुक्नु छैन बढ्छौँ विकास बाटोमा, गर्दै बुझ्दै फुल्दै जान्छौँ यही नेपाल माटोमा। मिल्छौँ सारा मानिस नारा दिन्छौँ हामी एक हौँ, मास्छौँ सारा मानव दुश्मन फेरि भन्छौँ एक हौँ, एक हौँ, एक हौँ, एक हौँ। यसलाई मार्च पास गरेर गीत गाइन्थ्यो। यही गीत गाएर मैले उद्घाटन गरेँ। अब म त जान्ने सुन्ने भइसकेको छु, कवि नै भइसक्यो, त्यहाँभन्दा ठुलो के हुनु छ र भन्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई कसरी बुझाउने, दुईटालाई एकैचोटि कसरी बुझाउने? अब मैले सानो सानो कुरा गरेँ, यस्ता साना कुरा पो गरौँ भन्ने पर्ला, ठुल्ठुलो कुरा गऱ्यो साना चाहिँ नि नानीहरूले नबुझ्ला, तर प्राथमिकता बच्चालाई दिने भए।
एकदम सानोलाई गर्नुपर्छ।
त्यसो भएको हुनाले म अलिकति तपाईँहरूसँग चाहिँ के दृष्टिकोण राख्छु भने, रुपचन्द्र बिष्ट नाम सम्झ्यो, रुपचन्द्र बिष्ट, रुपचन्द्र बिष्टको नाम, उहाँलाई अर्को नाम भन्थ्यो रुदाने, त्यो भनेको रूपचन्द दामन नेपाल। उहाँको अर्को नाम थियो जसरु, जसरु भनेको जनमुखी सहकर्मी रूपचन्द्र। उहाँको अर्को नाउँ थियो रापसरु, राष्ट्रिय पञ्चायत सदस्य रूपचन्द्र। उहाँको अर्को नाउँ थियो स्वरूपे, अरू कसैको रूपमा नभएको आफ्नै रूप भएको। यी प्रकारका नामबाट पर्चाहरू निस्किन्थ्यो, विभिन्न प्रकारका पर्चा, जुन पर्चा त्यस बेलाका शोषक सामन्तहरूको मुटुमा गजबको सुइरो रोप्या जस्तो गरी जान्थ्यो। त्यो व्यक्ति यो स्कुलमा खुब आउने, यहाँबाट दौडेर सिमभन्ज्याङ पुग्ने, सिमभन्ज्याङमा बाख्रा र कुकुरहरूसँग खेलेर अनि त्यसपछि फेरि दौडेर दामनको टावरमा जाने, भात आफै पकाउने, भाँडा आफै माझ्ने, लुगा आफै धुने, टोयलेट आफै सफा गर्ने, कुनै कामदार नभएको। अनि विदेशी पर्यटकहरूलाई, नेपाली पर्यटकहरूलाई खाना पकाएर खुवाउने, उनीहरूको लुगा धोइदिने, उनीहरूले खाएको भाँडा माझ्ने। मान्छे पढ्या पनि थियो नि फेरि, बिए ब्याचलर अफ आर्ट पढेको मान्छे, बडो धनी बाउको छोरो, गाउँभरिकै धनी, सम्भ्रान्त परिवारमा जन्मिएको, भन्दा कम्ती कोही छैन, खरबपति छ। तर रुपचन्द्र बिष्ट त्यो घर परित्याग गरे। कलिलो उमेरमा यो घरमा म बस्न सकिनँ, मैले यो घरको कुरा मान्न सकिनँ, बाउसँग विद्रोह गरे। मेजर पदम बहादुर बिष्ट भन्छन् मान ठुलो, कोही भन्छन् इज्जत ठुलो, ती सबै ठुलो होइन।
मान्छेले थाहा पायो भने सबभन्दा ठुलो त थाहा हो नि। भगवान बुद्ध सामान्य मान्छे थिए, एउटा साधारण राजकुमार थिए, राजाको छोरा थिए, थाहा पाएर बुद्ध बने। कार्ल मार्क्स सामान्य मान्छे थिए, थाहा पाएर मार्क्स बने। माओ सेतुङ साधारण मान्छे थिए, थाहा पाएर महामानव बने। थाहा जति धेरै भयो उति धेरै इन्साफ, विकास, प्रगति। थाहा जति थोरै भयो उति अन्याय, अत्याचार, भ्रष्टाचार। धेरै थाहा भयो भने मान्छे भगवान, सामान्य थाहा भयो भने साधारण मान्छे, थाहा भएन भने पशु, थाहाको उल्टो भ्रम भयो भने राक्षस। एउटै मान्छे थाहा र भ्रमको कुस्ती चल्छ। थाहा जति धेरै भयो त्यति समाज विकास, जति भ्रम बढ्यो त्यति समाज दुर्गति। यही प्रकारका अभ्यास, तपस्या, साधना यही जङ्गलमा रूपचन्दले गरेको हो। रुपचन्द्र विष्टले बोटानी सम्बन्धी अध्ययन गर्नुभयो, जीवशास्त्र सम्बन्धी अध्ययन गर्नुभयो, एस्ट्रोनोमी सम्बन्धी अध्ययन गर्नुभयो। त्यो अध्ययन गरेको थलो पनि यही बसीफाँटदेखि त्यही दामनको चाहिँ टावरसम्म हो। त्यही बेलामा अध्ययन गरे हो। त्यो बेलामा प्राय उहाँले सामान्य मान्छेसँग बोलचाल गर्नुहुन्न थियो, मान्छे भेटेपछि नबोल्ने, मौन व्रत बस्नुभयो। विदेशीहरूसँग सामान्य कुरा गर्ने, आवश्यक परे मात्र कुरा गर्ने। उहाँको धेरै कुरा कुकुरसँग बढी हुने। कुकुर उहाँको परम प्रिय मित्र थियो। यहाँका दामनका मान्छेहरू त्यसले थाहा पाउँछन्। लामो समय अध्ययन गर्नुभयो। उहाँ धेरै भाषा जान्नुहुन्थ्यो। धेरै भाषामध्ये अहिले संसारमा प्रसिद्ध र पढ्नै पर्ने भाषा मध्येमा अङ्ग्रेजी व्यापक रूपमा उहाँको एकदम राम्रो कमान्ड भएको साउन्ड अङ्ग्रेजी। त्यस्तै संस्कृतमा पण्डितहरूसँग संस्कृतबाट भाषण गर्ने। संस्कृत भाषा जानेपछि पुराना किताब पढ्न जानिन्छ। पुराना किताब पढ्न जानेपछि त्यहाँभित्रका रहस्यहरू खुल्छन्। अहिले युरोपमा धेरैवटा विश्वविद्यालयहरूमा त्यो पढाइ छ भनेर जान्नको निम्ति बच्चाहरूबाट थाहा हुन्छ यो समाज कतिको स्वतन्त्र, बाबुआमा कति उघारो मनका छन्, बाबुआमा कति फराकिला मनका छन्, बाबुआमा कति चाहिँ नि परको दृष्टि, दूर दृष्टि हेर्न सक्ने खालका छन् भन्ने कुराको प्रतिमूर्ति प्रत्यक्ष ऐना बच्चाले देखाइदिन्छन्। यो रुपचन्द्र विष्टको भनाइ छ। त्यसकारण उहाँ त्यो प्रश्नोत्तर यति सहज। तपाईँको घरमा
त्यो माइक तार छुटाउनु, ल्याउनु, यहाँ ल्याउनु मिल्छ, त्यो चार्ज भइसक्यो। ल्याउनु
म यिनीहरूलाई अलिकति त्यो बेलाको प्र्याक्टिस देखाइदिन्छु, तर त्यो प्र्याक्टिस ठ्याक्कै यहाँ लागु नहुन सक्छ।
ल्याउनु, यतै ल्याउनु, यतै यहाँतिर भेट्दैन के, जम्मा 3 मिटर हो, के को भेट, यहाँतिर राख।
तिमीहरूको घरमा मान्छे बिहान चाँडै सबेरै आइमाई उठ्छन् कि लोग्ने मान्छे, अनि बेलुका लोग्ने मान्छे सुत्छन् कि आइमाई? एकचोटि जोडसँग भन त, बिहान बेलुका अबेर ढिलो आइमाई सुत्छन् कि लोग्ने मान्छे? सनुसमा पैसा, दराजमा पैसा, लाल पूर्जा, जग्गाको लाल पूर्जा, कागज, सम्पत्ति, सबै सम्पत्ति लोग्ने मान्छेले धेरै खर्च गर्छन् कि आइमाईले? कसले खर्च गर्छन्? लहेर काम धेरै आइमाईले गर्ने, सम्पत्ति खर्च लोग्ने मान्छेले गर्ने हो। साँच्चीकै हो, साँच्चीकै हो। देख्नुभयो बच्चाहरूले कसरी प्रमाणित गर्छ। हो, यही काम यो गाउँमा बिहान सबेर आइमाई उठ्ने, बेलुका अबेर आइमाई सुत्ने, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को सङ्घले काम आइमाईले गर्ने, सम्पत्तिको मालिक चाहिँ लोग्ने मान्छे मात्र हुने। जाँड खाएर हिँडे पनि, जुवा खेलेर हिँडे पनि लोग्ने मान्छे मालिकको मालिक हुने, जतिसुकै काम गरे पनि आइमाई दासीको दासी, कमारीको कमारी हुने, यस्तो स्थिति चलाए हाम्रो समाजमा भनेर यी बच्चाले ठ्याक्क भन्दै, ए बाबामा पुस्ता, तिमीहरू कस्ता नालायक व्यवस्था चलाएका रहेछौ, मण्डलै व्यवस्था चलाएका रहेछौ, घर घरमा यस्ता मण्डली व्यवस्था चलाएका रहेछौ। यसकारणले यो व्यवस्था पर्लक्कै उल्टाउनु पर्छ कि पर्दैन? यो यसैका निम्ति हामीले ज्यान अर्पण गरे, यसैका निम्ति हामीले प्रहरीका दमन खपेका, यसैका निम्ति हाम्रा शहीदहरूले आत्मबलिदान गरेका, यसैका निम्ति हो। यही प्रकारका राजनीति अभ्यास हामीले रुपचन्द्र विष्टले 38 सालदेखि प्र्याक्टिसमा, मैले प्रश्न भने 2030 साल 31 सालदेखि 2037 सालसम्म रुपचन्द्र विष्टको अध्ययनकाल थियो। त्यो अध्ययन भने प्रमाणपत्रको अध्ययन, सांसद भएर सभापति भएर होइन, तपाईँ गाउँमा धारा छैन म हालिदिन्छु, स्कुल म बनाइदिन्छु, अस्पताल चाहिँ ट्याक्टर भइहाल्छ, यही वर्ष भइहाल्छ। अनि यहाँ त अन्य यस्तो भएको छ, बाटो साटो छैन, त्यो बाटो यसपालि भन्छ, पिच पिच यसपालि नै पिच हुन्छ। अहिलेको नेताले भन्ने थियो। रुपचन्द्र के भन्थ्यो? खबरदार त्यसो नभए, किनकि सांसदको काम त्यो होइन, त्यो काम त कार्यपालिकाको हो, मन्त्रीको हो, प्रधान पञ्चको हो, गाउँपालिकाको अध्यक्षको हो, नगरपालिकाको प्रमुखको हो। उसको काम अधिकार नभएको मान्छेले गर्छु भन्ने माननीयलाई किन भोट दिए? कानुन बनाउन, नीति बनाउन। भोट दिए पनि, रुपचन्द विष्टलाई भोट दिए पनि तपाईँहरूको हित कल्याण हुनेवाला छैन। दङ परे जनता। दुईटालाई भोट दिएर हित कल्याण हुँदैन भने रूपचन्दलाई किन दिने? रूपचन्दलाई भोट दिए पनि हित कल्याण हुँदैन, मण्डललाई भोट दिए पनि हित कल्याण हुँदैन। कारण के हो त भने यो हित कल्याणकारी व्यवस्था होइन। गोरुको टाङमुनि गएर दुध दुहुन खोज्नु र यो व्यवस्थासँग चाहिने इन्साफ, विकास, प्रगति खोज्नु एउटै हो। एउटा गोरुलाई घाँस खान दियो भने दुध दिन्छ, गोरुलाई घाँस खान दियो भने दुध दिन्छ, अनि गोरुलाई लौरै लौराले कुट्यो भने दुध दिन्छ, किनभने उसँग दुध छैन। जे चिज जोसँग छैन त्यसलाई चाहे घाँस खान देऊ चाहे लौराले कुट्छ, उसले दिँदैन, किनभने उसँग छैन। नभएको कुरा यो प्रकारका राजनीतिक अभ्यास गराउने, झुट बोल्न नदिने, जे हो गर्न सक्ने, जे हो काम त्यति मात्र गर्ने, यो प्रकारको राजनीति रुपचन्द्र विष्टले मकवानपुरको खास गरी थाहा नगरपालिकाभित्र र त्यसपछि मकवानपुरमा र त्यसपछि सिङ्गो देशलाई राष्ट्रिय पञ्चायतमा गएर बोल्नुभयो। त्यहाँ प्रश्न उठे, त्यहाँ धेरै प्रश्न उठे। मुलुकमा र बजे रूपचन्दले जे गरे त्यसको ठ्याक्क उल्टो गर्दै हिँड्छन्। कतै अहिले त्यस्तै भएको छ, हाम्रो नगरपालिका त्यस्तै छ। थाहा नगरपालिका कसरी चलेको छ? देशमा एकमात्र थाहा नगरपालिका, पृथ्वीमा अर्को थाहा नगरपालिका छ? त्यस्तो नगरपालिका, त्यहाँको मेयर, त्यहाँका पदाधिकारी, त्यहाँका काम गराई देशभरि नमुना बन्नुपर्छ कि पर्दैन? देशभरि त्यस नमुना चाहियो कि चाहिएन? के हो थाहा, के हो राजनीति, के हो जनमुखी, के हो दृष्टिकोण? यस प्रकारका काम यही थाहा नगरबाट गर्नु पर्यो। त्यसकारणले तपाईँहरू जम्मैले नगर प्रमुखलाई, तपाईँहरू जम्मैले नगरका सदस्यहरूलाई, तपाईँहरू जम्मैले नगर सभासदलाई भन्नु पर्यो, बडो मेहनत गरेर, बडो दुःख गरेर, यत्रा मान्छे मारिएर, यत्रा मान्छे अपाङ्ग भएर, यत्रा मान्छेहरूले चाहिँ शहीद भएर ल्याएको स्थानीय तहको सरकार, स्थानीय तह सरकार, त्यो सरकार कस्तो छ, कसरी चलाउने, यसबारेमा अहिले रुपचन्द्र विष्ट भावे के गर्नुहुन्छ? 2028 सालतिर प्रधान पञ्च भएर यही थाहानगरमा उहाँले गर्नुभएको योगदान अहिले पनि जिब्रो काट्नुपर्ने छ। जनकल्याण हाई स्कुल स्थापना, विकास घरको निर्माण, विकासे खेतीको चलन, विकासे राँगा बोकाहरू ल्याएर विभिन्न प्रकारका पशु नस्लहरूको उत्पादन, यो सम्पूर्ण काम कसले गरे?
मेरो वाल सेयर गरिदिनु, लाइभ गरिदिएँ म।
त्यस बेला यो गरे बापत रुपचन्द्रलाई के मिल्यो? झ्याल खान झ्याल हाल्ने। त त्यसो भएको हुनाले रुपचन्द्र विष्टबारे स्कुलमा पढाइ किन राख्न पाइने हो त भने अहिले माध्यमिक र आधारभूत तहसम्म नगरपालिकाले नै, गाउँपालिकाले नै विद्यालय त्यो सिलेबसहरूमा रुपचन्द्र विष्टबारे पढाइ गरौँ। रुपचन्द्र विष्टको आजको जन्मदिन जस्तो अथवा दिवसको दिन थाहा नगरमा बिदा दिँदा कसैले केही भन्न सक्दैन। तपाईँ हामीलाई थाहा छ सत्यमोहन जोशीको बारेमा पाटनले बिदा दियो। तपाईँलाई थाहा छ हामीलाई भीमदत्त चाहिँ पन्तको चाहिँ नगरमा चाहिँ त्यहाँ बिदा दिन्छ। त्यस कारणले उल्का छ, बिहानदेखि बेलुकासम्म खट्या खट्या गर्छ, तर पक्ष विपक्षमा लाग्छ। त्यसकारण रुपचन्द्र विष्टले कोही मान्छेलाई ए कुकुर भनेर बोलाउनुहुन्थ्यो, मान्छे रिसाउँथे। पक्ष र विपक्षमा लाग्ने, आफ्नो पक्षले जे गरे पनि समर्थन गर्ने, अर्को पक्षले जे गरे पनि विरोध गर्ने, यो कुकुर स्वभाव हो। मान्छेमा कुकुर स्वभाव चढ्यो, दूरदृष्टि हेर्न नसक्ने कुकुर स्वभाव हिमाल पृथ्वीले, हिमाल कुकुरले हेर्न सकेन। कुकुर किन भने भनेर एकजनाले गाली गर्यो। मैले दामनमा बसेर टुरिस्ट टावरमा चाहिँ गाइड गर्दा मैले कुकुरलाई धेरै प्रयास गरेँ हिमाल देखाउन, घाँटीमा समातेर हिमाल हेर भन्यो, ऊ त तलतिर मात्रै हेर्छ। दूरदृष्टि नभएको, एक पाइले दृष्टि भएका मान्छे कुकुर मान्छे हुन्। दूरदृष्टि भएन भने कुकुर मान्छेको भयो। अनि अर्कै उनले भन्दै। त्यसै कारणले उनका बारेमा जुन थाहा पुस्तक अहिले जुन छ त्यो पुस्तकमा धेरै लेखिएको छ र त्यसपछि अब निष्कासन हुने, प्रकाशन हुने किताबमा थप कुरा निस्किन्छ। यो कुरा अहिले नेपाल सरकारले पनि रुपचन्द्रलाई सरकारको कार्यनीतिमा रुपचन्द्रलाई राष्ट्रिय व्यक्तित्वहरूमध्येको लिस्टमा राखिदिएको छ, हुलाक टिकट प्रकाशन गरिदिएको छ, त्यसपछि केही रकम छुट्याइदिएको छ र उहाँको चाहिँ नि सम्झनामा एउटा थाहा भवन हेटौँडाको शहीद स्मारक जाने बाटोमा बनाइदिएको छ। स्मारक रुपचन्द्र स्मृति भवन भनेर यहाँ पालुङमा बनाएको थियो, त्यहाँ वरिपरि बस्नेहरूले टोयलेट बनाइदिन्छन्, त्यहाँ पो गरिदिन्छन्, कसले लगेर गोलिया राखिदिन्छन्, कसले लगेर त्यो त्यहाँ जम्मा भएका त्यो ढुङ्गाहरू चोरिदिन्छन्। यस प्रकारका कामले गर्दा पालुङका परिचय त्यहाँ देखिने पो भयो कि भन्ने डर भयो। त्यो घरलाई झिलिमिली किन नबना, त्यो घरलाई हराभरा किन नबना, त्यो घर वरिपरि रुखहरू किन नरोप्या? हामीले रोप्या पनि उखालेर फाल्ने। अहिले त गोलियै गोलियै थुपारेर व्यापारीलाई पो तस्करहरूलाई दिएछन्। तस्करहरूले गएर त्यहाँ काठ राख्ने। सरकारको घर सरकारले बनाएको, अरूले बनाएको होइन, सार्वजनिक ठाउँमा यस प्रकारका कस्तो चित्त, कस्तो हिम्मत। र धन्यवाद छ। यहाँ धेरै मान्छे त रहेनछ, साना साना केटाकेटीलाई लौ न कुरा बुझाउनु पर्यो भनेर मलाई बोलाउनु भयो। मैले काठमाडौँका व्यस्त कामहरू छोडेर भोलि काठमाडौँमा प्रचण्ड प्रमुख अतिथि हुँदै, माधव नेपाल विशिष्ट अतिथि हुँदै काठमाडौँमा कार्यक्रमै छ, यही कार्यक्रम। फेरि त्यसमा बिहान पनि हाम्रा चाहिँ विभिन्न संसदीय काम छन्। यी सबै कुरालाई हेरेर म सञ्चारकर्मी साथीहरू पनि जो हुनुहुन्छ तपाईँहरूले पनि बडो विचार गरेर थाहा नगर छुट्टै पहिचान, थाहा आन्दोलनको छुट्टै पहिचान, यति काम गराउन तपाईँहरूको पनि ध्यान जागोस्। सबै मिलेर यी बच्चाहरूलाई, भावी पुस्तालाई चाहिँ थाहा आन्दोलन, थाहा दर्शन, जनमुखी राजनीति, अहिलेको सिद्धान्त, यो व्यवस्थाको बारेमा राम्रोसँग प्रशिक्षण गर्न गराउनको निम्ति आग्रह गर्दछु र मेरो कुरा अहिले यही तुर्छु। कसैसँग केही प्रश्न भयो भने गरिदिन्छु।
जो जो हुनुहुन्छ तपाईहरूले उहाँले राख्नुभएको विचारमाथि केही प्रश्न र जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँहरूसँग छन् भने म केही समय फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु। र यसबिचमा हाम्रो यो कार्यक्रम दामन एफएम 90.8 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र www.damanfm.com संसारभर हाम्रो कार्यक्रम सुनिरहेका छन्। म सम्पूर्ण भाइ बहिनी लगायत शिक्षक साथीहरू र सँगसँगै यहाँ उपस्थित तपाईँ सम्पूर्णलाई भर्खरै रुपचन्द्र विष्ट र थाहा आन्दोलनबारे आफ्ना विचारहरू व्यक्त गर्नुहुने आदरणीय आजका यस कार्यक्रमका प्रमुख वक्ता माननीय रामनारायण बिडारीसँग तपाईँहरूको कुनै जिज्ञासा, तपाईँहरूको कुनै प्रश्न छन् भने कृपया तपाईँहरूले राख्न सक्नुहुनेछ। सबिना ब्लोन, अलिकति अगाडि आइदिनुहोस्, अलिकति अगाडि आइदिनुहोस्। र हाम्रा शिक्षक साथीहरूबाट पनि छन् भने कृपया शिक्षक साथीहरूले पनि राखिदिनुहोस्। विद्यार्थीले भन्दा अझ बढी शिक्षकले राख्नुपर्छ जस्तो लाग्छ मलाई।
नमस्ते, मेरो नाम सबिना ब्लोन हो। म कक्षा 10मा पढ्छु। म आज हजुरहरूसँग एउटा क्वेसन राख्न गइरहेको छु। खासमा थाहा भनेको के हो, यसको आन्सर भनिदिनु पर्यो। धन्यवाद।
थाहा भनेको के हो, यसको एन्सरको अपेक्षा गर्नुहुन्छ बहिनी सबिना ब्लोन। र अरू कोही हुनुहुन्छ भने कृपया क्वेसन राखिदिनु होला। कोही हुनुहुन्छ भने कृपया क्वेसन राखिदिनु होला। हाम्रो यो कार्यक्रम
लाई चिनाउने गरी अथवा यहाँको पहिचान हुने गरी काम गर्न सकेन भन्ने खालको टिप्पणी पनि उहाँले राख्नु भएको बुझियो। उहाँ पनि यो देशको राष्ट्रिय सभाको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। उहाँले चाहिँ रूपचन्दका लागि, यो ठाउँको लागि कस्ता खालका प्रयासहरू गरिराख्नु भएको छ, हामीले त्यो थाहा नपाएको अथवा उहाँको तर्फबाट प्रयासहरू नभएका? धन्यवाद।
धन्यवाद,
प्रश्न एकदमै छोटकरीमै मैले राख्छु यहाँलाई। जस्तो यहाँले अघि यो प्रकाश पार्ने क्रममा धेरै कुराहरू त गर्नुभयो, त्यो सँगसँगै रुपचन्द्र विष्टको विषयमा उनी आफैले आफू जीवित छँदैखेरि धेरै यो प्रचारमुखी कामहरू नगर्नु भनेर दिएको उपदेशका कुराहरू पनि यहाँले सुनाउनु भयो। तर पछिल्लो समय यहाँहरू समेतको संलग्नतामा रुपचन्द्र विष्टका बारेमा प्रचारमुखी कार्यक्रम बढी भइराखेका छन्। यो गतिविधि चाहिँ किन अगाडि आइराखेको छ? यो प्रचारमुखी कार्यक्रमलाई कम गराउन सकिन्न?
धन्यवाद। कवि छवि अनित्यज्यूलाई प्रश्नका लागि धन्यवाद। अरू कोही प्रश्न गर्न चाहनुहुन्छ?
सानै उमेरमा घर छोडेर राजनीतितर्फ लागे।
सम्पूर्णमा मेरो नमस्कार। हेलो विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर बोलिरहँदाखेरि मलाई के लागिरहेछ भने अलि धेरै ठुल्ठुलो कुरा गर्नुभन्दा सबै साना भाइ बहिनीको मनको कुरा गर्नु ठिक लागिरहेछ। थाहाको बारेमा धेरै कुरा थाहा थिएन मलाई, आज अलि धेरै कुरा क्लियर भएँ। थाहा भनेको के हो सायद योभन्दा अगाडिभन्दा मैले आज नै अलि धेरै बुझ्न पाएँ। भाइ बहिनीहरू कतिले बुझ्नु पनि भयो होला, कतिले बुझ्नु पनि भएन होला। जति बुझ्नु भएको छ त्यति नै थाहा पाइराख्नुहोस् है, त्यति नै काम लाग्छ। थाहाको मूल मन्त्र नै त्यही हो, तपाईँले पहिला आफैले आफैलाई थाहा पाउनुहोस्, तपाईँले आफैभित्रको पहिचान गर्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ। त्यो अरू अरू पनि होला। र आज चाहिँ अब धेरै गफ नगरिकन म कविता भन्न गइरहेको छु। मैले आफूले पनि विद्यालयमा अध्यापन गरिरहेको समयमा भोगेका कुराहरू चाहिँ आज मेरै भाइ बहिनीहरूको लागि मेरै कविता है त। मेरो कविताको शीर्षक छ बालापन। ए मेरो प्रिय केटाकेटीहरू हो, ए मेरो प्रिय केटाकेटीहरू हो, आऊ कात्यायनीले भने जस्तै रजिस्टर र शिक्षा विधेयकहरू च्यातेर। ए मेरा प्रिय केटाकेटीहरू हो, आऊ कात्यायनीले भने जस्तै रजिस्टर र विधेयकहरू च्यातेर रकेट बनाऊ र जाउँ अर्कै ग्रहमा, र जाउँ अर्कै ग्रहमा, जहाँ मेरा हात खुट्टा र मस्तिष्क नबाधिउन् पाठ्यक्रम, शैक्षिक सत्र र उपलब्धि मापनले बाटो नछेकियोस् अभिभावकको गुनासोले, र मेरा हात र नतोरोस् आँखा प्रको बाध्यताले। अनि म चिनाउँछु तिमीहरूलाई प्रकृतिका अकाट्य नियमहरू, जहाँ तिमीलाई छेक्ने छैनन् कक्षा कोठाका भित्ताहरूले। ए मेरा प्रिय केटाकेटीहरू, स्वतन्त्र चरा जस्तै उड्दै, स्वतन्त्र चरा जस्तै उड्दै तिमीहरू आफै चिन्नेछौ संसार, नाप्नेछौ पहाड, तर्नेछौ खोला, खेल्नेछौ डमरूहरूसँग, जहाँ खोलाले सङ्गीत, जहाँ खोलाले सङ्गीत, ढुङ्गाले गणित, पानीले विज्ञान र तिम्रै साथी डमरूहरूले सिकाउनेछन् मित्रताको पाठ। त्यतिखेर म पनि तिमीहरूसँगै जान्छु मैले नपाएको बालापनमा। त्यतिखेर म पनि तिमीहरूसँगै जान्छु मैले नपाएको बालापनमा। धन्यवाद।
तर देख्नु छैन, आँखा छ हेर्ने तर देख्नु छैन, कानै छ सुन्ने तर सुन्नु छैन, जिब्रो छ बोल्ने तर मौन बस्छ, मान्छे कसोरी अब ऊ रहन्छ, मान्छे कसोरी अब ऊ रहन्छ। सम्पूर्णमा अभिवादन। विद्यार्थी भाइ बहिनीहरू र यता मञ्च आसपासमा रहनुभएका सम्पूर्णमा मैले नमस्कार गरेँ। धेरै कुरा आजका प्रमुख वक्ताले राखिसक्नु भएको छ। अत्यन्त सरल शब्दमा भाइ बहिनीहरूले बुझ्ने गरी मसिनो गरी राखिसक्नु भएको छ। मैले एक दुईटा कुरा थप्न चाहेँ कि हामीले थाहा पाउनुपर्ने एक दुईटा कुरा अझ पनि छन् कि जस्तो लाग्छ कि हरेक नेताले भन्ने एक थरी र गर्ने अर्को थरी किन गर्छ, त्यो सबभन्दा धेरै थाहा पाउनुपर्छ भाइ बहिनीहरू। नीति बनाउन गएको, कानुन निर्माण गर्न गएको सांसदले हाम्रा बाबुआमाले तिरेको करबाट जम्मा भएको करोडौँ रुपियाँ गोजीमा राखेर किन हिँड्छ, त्यो पनि थाहा पाउनुपर्छ, धेरै थाहा पाउनुपर्छ। देशलाई जनतालाई लुटेर दोहन गरेर पुँजीपति भएको मानिसले महायज्ञ लगाएर काला करतुतलाई चोख्याउने गरिरहँदाखेरि अनुमोदित त्यो मान्छे किन? कविताको शीर्षक तिम्रो नाममा। तिमी कलकलाई रहेको मुहाना, तिमी भरभराई रहेको जवाना, तिमी भित्र के छैन आधी तुफान, तिमी रात फेर्ने सुनौलो बिहान, तिमी रात फेर्ने सुनौलो बिहान, तिमी काँध थापे चुनौती हजार, तिमी काँध थापे चुनौती हजार, तिमी ख्याल राखे युगौँको पुकार।